राष्ट्रिय एकता भन्ने बित्तिकै केही केही यस्ता खालका चाहिँ चाटुकारहरू निस्किए अहिले। अहिले त आएर यति बेर अब पृथ्वी पथ अरे, पृथ्वी पथबाट गयो भने वीरगञ्ज पुग्ने त हो नि भने हेटौँडा त पुग्ने हो नि। पृथ्वी पथ त्यही होइन र, के त्रिभुवन पथ हो क्या र त्यो? पृथ्वी पथबाट गयो भने पोखरा त पुगिने हो, यही हो क्या र पृथ्वी पथ भनेर। पृथ्वी पथ 250 वर्ष अगाडिको कुरा ल्याएर यति बेर देशको विकास, देशलाई एकताबद्ध बनाउनु छ। पृथ्वी पथले के एकताबद्ध, मारकाट गरेर एकताबद्ध गर्ने?
प्रधानमन्त्री तथा एमालेका अध्यक्ष केपी शर्मा ओलीका पछिल्ला भाषणहरू सुन्दा अचम्म लाग्छ। उनी आफू प्रधानमन्त्री भएको र त्यो प्रधानमन्त्री पदको गरिमा उनले बुझेका छन् या छैनन् भन्ने कुरा उनका तिनै बरबराटयुक्त भाषणहरूले पुष्टि गर्दछ। अझ आश्चर्यको कुरा, उनका कार्यकर्ता, उनका पिछलग्गुहरू उनका यस्ता बरबराहट सुन्दाखेरि, उनका यस्ता उखान टुक्का अनि नचाहिने कुरा सुन्दाखेरि ताली मार्दै एकदम चाहिँ केपी ओलीलाई हौसला दिइरहेका हुन्छन्। यो कुन बाटो हिँड्दैछ एमाले, कुन बाटो हिँड्दैछन् एमालेका कार्यकर्ता थाहा छैन। हुँदा हुँदा त केपी ओलीले अहिले राष्ट्र निर्माता पृथ्वीनारायण शाहको पनि खैरो खन्न थालेछन् बा। ल हेर्नुहोस् आजको उनको यो भाषणको केही अंशहरू।
पोलिटिकल पार्टीहरू आएपछि बल्ल बल्ल बन्यो। आज जहाँ गए पनि जनताको बहुदलीय जनवाद जिन्दाबाद किन भन्छौँ? यो पोलिटिकल पार्टीले हामीलाई एक ठाउँ बाँध्ने एउटा विचार। कम्युनिस्ट पार्टी जिन्दाबाद, एमाले जिन्दाबाद भन्छौँ किन? यो एक सूत्रमा बाँध्ने कुरा हो। राष्ट्रिय एकता हुनुपर्छ। त्यसकारण हामी भन्छौँ सर्वोपरि कुरा राष्ट्रिय एकता अमर रहोस्, राष्ट्रिय एकता रहनुपर्छ। राष्ट्रिय एकता भन्ने बित्तिकै केही केही यस्ता खालका चाहिँ चाटुकारहरू निस्किए अहिले। अहिले त आएर यति बेर अब पृथ्वी पथ अरे, पृथ्वी पथबाट गयो भने वीरगञ्ज पुग्ने त हो नि भने हेटौँडा त पुग्ने हो नि। पृथ्वी पथ त्यही होइन र, के त्रिभुवन पथ हो क्या र त्यो? पृथ्वी पथबाट गयो भने पोखरा त पुगिने हो, यही हो क्या र पृथ्वी पथ भनेर। पृथ्वी पथ 250 वर्ष अगाडिको कुरा ल्याएर यति बेर देशको विकास, देशलाई एकताबद्ध बनाउनु छ। पृथ्वी पथले के एकताबद्ध, मारकाट गरेर एकताबद्ध गर्ने? पृथ्वी पथ, पृथ्वीनारायणले संविधान भन्ने शब्द सुनेका थिए? संविधानको रक्षा गर्नुपर्ने बेलामा पृथ्वी पथ 250 वर्ष अगाडिका आज असान्दर्भिक भएका त्यति बेरका महत्त्वपूर्णै कुरा होलान्। त्यति बेरका महत्त्वपूर्ण कुरा भए पनि आज तिनले बाटो देखाउन सक्दैन। पृथ्वीनारायण शाहले त आफू बाहेक अरूलाई त मास्नै कुरा गर्थे त, अनि मासेको होइन। पृथ्वीनारायण शाहपछि पनि अनेक रजौटाहरू मासेको होइन। आज त राष्ट्र जोगाउनु र एकताबद्ध बनाउनु छ, त्यति बेर मास्नु र एकीकरण गर्नु थियो। अनि उद्देश्य मिल्छ, विचार मिल्छ, कुरा मिल्छ, समय मिल्छ, परिस्थिति मिल्छ। के किन ल्याए भनेर चाहिँ पृथ्वी पथ 13औं सन्तानले जुक्ति राजा हुन जुक्ति निकालेको के भने पृथ्वी पथ।
केपी ओलीका यी र यस्ता भाषणहरू, उनको काम त के नै छ र, उनी चाहिँ दिन दिनै जसो यस्तै कार्यक्रमहरूमा जाने, यस्तै बरबराउने, भाषण गर्ने, चाहिने नचाहिने कुरा गर्ने अनि जगत हँसाउने काम प्रधानमन्त्री केपी शर्मा ओलीले अहिले गरिरहेका छन्। ए केपी ओलीजी, तपाईँ देशको प्रधानमन्त्रीको कुर्सीमा हुनुहुन्छ अहिले, त्यो कुर्सीको मर्यादालाई ख्याल गरिदिनुहोस्। नेपालमा बस्ने हरेक नेपाली तपाईँका जनता हुन्। तपाईँ ती हरेक नेपाली जनताको अभिभावक हुँ। यो प्रधानमन्त्री पदमा जो बस्छ त्यो देशका सम्पूर्ण जनताको अभिभावक हो भन्ने बुझ्दिनुहोस्, त्यति त बुझ्दिनुहोस्।
तपाईँ 14 वर्ष जेल बस्दाखेरि तपाईँले पढेको जुन एउटा स्व अध्ययन छ, त्यो 14 वर्ष जेलमा जे स्व अध्ययन गर्नुभयो, तर के अध्ययन गर्नुभयो थाहा छैन, तर तपाईँका बरबराहट, तपाईँका यी जति पनि मन्तव्यहरू, यी र यस्ता कुराहरू अर्कालाई व्यङ्ग्य गर्ने, अर्कालाई छेडखानी गर्ने, अर्कालाई उडाउने, त्यो पनि प्रधानमन्त्रीको कुर्सीमा आसीन भएका बेला के नेपाली जनता ती जुनसुकै पार्टी, जुनसुकै विचारधारा, स्वतन्त्र जता जे भए पनि ती नेपाली जनताप्रति तपाईँ उत्तरदायी हुनुपर्ने होइन र? तपाईँलाई अलिकति लाज लागोस् प्रधानमन्त्रीज्यू। लाज तपाईँसँग लजाउन छाडिसकेको छ। हुन त विगतमा पनि तपाईँले शेरबहादुरलाई के के भन्नुभएको थियो, प्रचण्डलाई के के भन्नुभएको थियो, फेरि कसरी शेरबहादुरसँग मिल्नुभयो, त्योभन्दा अगाडि प्रचण्डसँग कसरी मिल्नुभयो, कसरी तपाईँ चाहिँ प्रचण्डको मित बन्नुभयो, फेरि अहिले के के भन्दै हुनुहुन्छ, तपाईँले राजालाई के भन्नुहुन्छ, अरूलाई के भन्नुहुन्छ। ओ my God, प्रधानमन्त्री बरबराएको यो चाहिँ सुहाएन है। मान्छेहरू अहिले भन्दैछन् यो प्रधानमन्त्रीलाई औषधिको असर वा कुनै मानसिक रोगको उपज हुनुपर्छ भनेर अहिले मान्छेहरूले कम्प्लेन गरेको देख्छु, मैले टिप्पणी गरेको देख्छु, तपाईँको स्वास्थ्यमा सुधार को कामना गरेको, शीघ्र स्वास्थ्य लाभको कामना गरेको देख्छु। हेर्नुहोस् त, अरूको पनि कुरा सुन्ने गरिदिनुहोस् न तपाईँहरूले। यसरी बरबराएको त पटक्कै सुहाएन। धन्यवाद, तपाईँको जय होस्। तपाईँ धेरै बाँच्नुपर्छ प्रधानमन्त्रीज्यू। तपाईँ झापा काण्डदेखि अहिलेको काण्ड, यी तपाईँका नाना भाती काण्डसम्म आउँदाखेरि तपाईँले जे जे गर्नुभएको छ यो भोग गर्नका लागि पनि तपाईँ चाहिँ धेरै बाँच्नुपर्छ। म तपाईँको दीर्घायुको कामना। यति मात्रै होइन, केपी ओलीको उहाँले बोलेको यो टुक्का पनि सुन्नुहोस्, यो अंश पनि सुन्नुहोस् है त।
यो 15 गते तथाकथित राजावादीहरू, यी राजावादी साझावादी के होइन नि, खाओवादी हुन्। यिनीहरू के भनेर नारा लाउँथे? हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ। हिजो बेलुका पनि नारायणहिटी अगाडि त्यही पो भन्दै रहेछ। अब प्राणभन्दा प्यारो छ भने वीरेन्द्रलाई त्यत्रो हत्याकाण्ड भएर मार्दाखेरि यिनीहरू कहाँ गएका थिए? किन मरेनन् त?
यति मात्रै भन्ने ठान्नु भएको छ तपाईँले। अब अर्को एउटा कुरा सुन्नुहोस्। सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीको मुखबाट, सम्माननीय क्या, सम्माननीय, उहाँले केही समय अगाडि मोहम्मद अफ्ताब आलमलाई जब जेल हालिसकेपछि चुनावका बेला कसरी भाषण गर्नुभएको थियो र अहिले उहाँ प्रधानमन्त्री हुँदै मोहम्मद अफ्ताब आलम कसरी छुटे? हुन त जेलबाट छुटेको 24 घन्टा नहुँदै फेरि आइसियुमा पुगेका छन् मस्तिष्कघात भएर, तैपनि आलमको बारेमा भूतपूर्व पनि प्रधानमन्त्री, अहिलेका पनि प्रधानमन्त्री, तीनचोटि प्रधानमन्त्री भइसकेका मान्छेको यो बोली हेर्नुहोस्, सुन्नुहोस्।
24 जनालाई इँटा भट्टामा जिउँदै लगेर भित्र हालेर डराउनेहरू मिले मतोमा जोगाई जोगाइकन मन्त्री बनाएर हिँडाइन्थ्यो। अहिले त्यस्ता अपराधीहरूलाई हामीले हतकडी लगाएर झ्यालखानमा हालेका छौँ। मन्त्रीमण्डलमा राख्ने होइन, त्यस्ता अपराधीलाई झ्यालखानमा हालेका छौँ।
ताली लाउनेहरू कोही पनि कमी छैनन्। फेरि काठमाडौँमा हुने कार्यक्रम होस् या केपी ओली जाने जुनसुकै जिल्लाका कार्यक्रममा पनि वा गरेर हैन हाई हाई गर्ने, पछि लाग्ने, एकदम चाहिँ उहाँका भाषणमा ताली पिट्नेहरूको कमी नदेखेपछि उहाँ झनै मच्चिँदै जानुहुन्छ, झनै बरबराउँदै जानुहुन्छ। वाह, सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू। ओलीजीको मात्रै कति कुरा गर्नु, ओलीजीका भक्तहरूको झन् चाहिँ कुरा सुन्दाखेरि तपाईँ चाहिँ तीन छक मात्रै होइन, कोही केपी ओलीकै शब्दमा ताजुब लाग्छ। हेर्नुहोस्, एकजना केपी ओलीका केन्द्रीय नेता सांसद पनि, उहाँ सायद जुम्ली सांसद हो क्यारे, जुम्लातिरको हुनुपर्छ, नाम चाहिँ मलाई याद छैन। अरूलाई उहाँले यसरी चाहिँ ललकार्नु भएको छ, तर उहाँले आफ्नो अनुहार चाहिँ अहिलेसम्म ठुलो ऐनामा हेर्नु भएको भने चाहिँ एकचोटि उहाँलाई आफ्नो श्रीमतीको घर स्टिल दराज होला अथवा कुनै दराज अलि ठुलो दराजको ऐनामा उहाँले हेरिदिनु भयो भने उहाँले आफ्नो अनुहार पनि देख्नुहुन्थ्यो, तर उहाँले अरूलाई यसरी भन्नुभएको छ, त्यो पनि सुनौ न त।
केपी ओली भनेको यो देश, यो पार्टीको वेद पनि हो। केपी ओलीको बोली वेद हो, आदेश कानुन हो। त्यो बेगर ओलीलाई कमजोर पार्ने नियतले कोही एमालेमा त्यो बोल्छ भने त्यसको हालत माधवको नेपालको जस्तो हुन्छ। कसैले पनि ओलीसँग ठेसिनु भनेको माधव र झलनाथको अहिलेको दयनीय जीवन हेरिराख्नुपर्छ। उहाँको छोरा छैन, छोरी छैन, कसको निम्ति भ्रष्टाचार गर्ने? उहाँले भएको सम्पत्ति बुझाएको छ। त्यसैले यो मोदीका दासहरूले, मोदीका भाटहरूले, मोदीका दलालहरूले आफ्नो कुरूप अनुहार छोप्नको निम्ति चलाएको फन्डा हो। तर हामीले ओलीको आदेश कानुन हो, बोली वेद हो भनेर हामीले सोह्यौँ। प्रचण्ड पत्याउना मान्छे होइनन्। प्रचण्डलाई अन्तिम दया गर्नुभएको हो। जो बालकोटमा जागा दिनुभयो नि पुस 10 गते, त्यो म भए दिँदैन थिएँ, तर ओली जस्तो महामानव भएको हुनाले त्यस्तो कृतज्ञ मान्छेलाई आफ्नो आँगनमा बारदलीमा ठाउँ दिनु।
तपाईँलाई यो सुन्दाखेरि हाँसो लाग्यो कि लागेन? म चाहिँ हाँसो रोक्न सकेन, मलाई माफ गर्नु होला। हिजो केपी ओली र प्रचण्डहरू मित लगाउँदाखेरि, मिल्दाखेरि कम्युनिस्ट एकता गऱ्यौँ भन्दै एउटा टेबलमा दुईटा कुर्सीहरू जोडेर बस्दाखेरि केपी ओली र प्रचण्डको तलुवा चाट्ने यस्तै एमालेका नेता, कार्यकर्ता र सांसदहरू यिनी र यस्तै थिए, छन्। र कस्तो एमाले हेर्दा हेर्दै कस्तो भयो भन्ने कुरा यो मैले प्रस्तुत गरेको एउटा क्लिपबाट तपाईँहरूले थाहा पाउनुभयो। केपी ओलीजीको महिमा गाएर कहिले सक्नु, कसले सक्नु, अब म बबुरले त झन् सक्ने कुरै भएन। त्यस कारणले आजलाई यो आकाश पाताल कार्यक्रममा यो टिप्पण टापन र जुन अलिकति सम्माननीय, फेरि दोहोऱ्याएँ है, सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीका अभिव्यक्तिहरू अनि उनका कार्यकर्ता नेताको उनीप्रतिको धारणा आजको यो आकाश पाताल कार्यक्रममा मैले राखेँ। तपाईँलाई कस्तो लाग्यो? तपाईँको प्रतिक्रिया र सुझाव लेख्न नभुल्नुहोला। प्रधानमन्त्री देशको अभिभावक हुन्छ। प्रधानमन्त्री सबै जनता, जुनसुकै विचारधारा, जुनसुकै पार्टी, स्वतन्त्र या जतासुकैको होस्, ती हरेक नेपालीको अभिभावक हो प्रधानमन्त्री। त्यो कुरा केपी ओलीको दिमागमा छिरोस्, केपी ओलीको यो बरबराहट चाहिँ कम हुँदै जाओस् र उहाँलाई मनन गर्ने शक्ति भगवानले दिउन्। म यही कामनाका साथ आकाश पातालबाट बिदा चाहन्छु। अर्को कार्यक्रममा भेट हुने नै छ। हस्त, नमस्कार।